बाग्लुङ कालिका भगवती मन्दिरमा बाको पनि पहिलो पटक भित्र छिर्दै हुनुहुन्छ है।
भित्र दर्शन गर्ने पहिलो पटक।
अब चन्द्र सरसित पनि पहिलो पटक म छिर्दैछु, तर धेरै अगाडि 2-3 पटक त म पनि आएको, तर बासित पहिलो पटक भित्र जाँदैछौँ।
एकदमै हामी एकसाथ।
जय बाग्लुङ कालिका भगवती, जय परमेश्वर, जय माता,
बात तपाईँहरूसँग। जय बाग्लुङ कालिका। कालिका माता की, बाग्लुङ कालिका माता की, बाग्लुङ कालिका माता की, बाग्लुङ कालिका माता की जय माता, जय माता, जय माता, जय बाग्लुङ कालिका माता, जय परमेश्वर, जय काली माता, जय काली, जय जय काली, जय काली, जय जय काली, जय काली, जय जय काली माता, जय काली, जय जय काली।
जय माता।
बालबच्चा परिवार सबैको रक्षा गर्नु। जय काली, जय काली, जय काली।
कम्पाउन्डमा कस्तो आनन्द आउने कि बा, सधैँभरि स्वच्छ मन र स्वस्थ तन लिएर आइराख्न पाइयोस्।
आहा, आइरहनु पाइयोस् माता,
बासी त अझै 20-25 वर्ष कम्ती यहाँ आउन पाइयोस् बा।
पाइयोस् माता काली, सम्पूर्णको रक्षा गर्नु।
ल बाग्लुङ भगवान की
जय
बाग्लुङ कालिका भगवती की
ए बाग्लुङ कालिका
भगवती
बाग्लुङ कालिका भगवती की
भगवती की, काली भगवती की
जय।
जय, बाग्लुङ कालिका भगवती की, बाग्लुङ कालिका भगवती की।
जय जय रेडी।
बाग्लुङ कालिका माता की, बाग्लुङ कालिका माता की, बाग्लुङ कालिका माता की, बाग्लुङ कालिका माता की
जय हो।
जय गणेश,
यसरी ढाको छु।
बाग्लुङ कालिका भगवती मन्दिरमा रहेको यो बरको रुखमा यसरी झुन्डिसके पछाडि चाहिँ नि ढाड दुखेको समस्या छ भने त्यो समस्या सदाका लागि समाधान हुन्छ भन्ने किंवदन्ती रहेछ।
हे माता।
त्यो हामीलाई चाहिँ नि भर्खरै चन्द्र सरले सुनाउनु भयो अनि हामीले चाहिँ सबैले त्यो प्रयास गऱ्यौँ र सोही अनुरूप काजीबाले पनि अहिले त्यो गर्दै हुनुहुन्छ। काजीबा, हजुरको ढाड दुख्ने समस्या छ, त्यो सदाका लागि समाधान होस्।
छ, अलिअलि छ। जय माता काली, सदाको लागि दिनुहोस्।
बाग्लुङ कालिका भगवतीले तपाईँको ढाड कहिल्यै नदुखाउँ।
ढाड दुख्ने कता चाहिँ कहिले नदुखोस् माता।
हस्, जय होस्।
जय महाकाली।